सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा रास्वपा सभापति रवि लामिछानेलाई थप 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न कास्की जिल्ला अदालतले अनुमति दिएको छ। बिहिबार न्यायाधीश चन्द्रकान्त पौड्यालको इजलासले उस्तै कसुरमा पक्राउ परेका गोर्खा मिडिया नेटवर्कका पूर्व सञ्चालक तथा पूर्व डीआईजी छविलाल जोशी, लीला पछाई, रामबहादुर खनाल र कृष्णबहादुर गुरुङलाई समेत म्याद थप गरेको हो। अनुसन्धानका क्रममा लामिछानेलाई यसअघि रूपन्देही, काठमाडौँ, चितवन र पर्सा पुर्याएर बयान लिइएको थियो। लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। उनी कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका थिए। हिरासतमा राखेर अनुसन्धानका लागि अब 9 दिन बाँकी रहेकोमा प्रहरीले अर्को पल्ट अभियोग पत्र लैजाने गरी तयारी गरेको छ। कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रविलाई सोही मध्यरातमै कास्की लगिएको थियो। त्यसपछि कार्तिक 8 गते कास्कीमै दोस्रो पटक 7 दिन म्याद थप गरेको अदालतले कार्तिक 20 गते कास्कीमै तेस्रो पटक 10 दिनको म्याद थप गरेर अनुसन्धान गर्न भनेको थियो। कार्तिक 25 गते कास्कीमै चौथो पटक 13 दिन म्याद थप हुँदा कार्तिक 25 गते नै अनुसन्धानका लागि पोखराबाट भैरवा लगेर रविको बयान लिइएको थियो। मङ्सिर 9 गते कास्कीमै चौथो पटक 15 दिन म्याद थप गरिएको थियो। मङ्सिर 13 गते अनुसन्धानका लागि पोखराबाट रविलाई काठमाडौँ ल्याएर बयान लिइएको थियो। रविलाई मङ्सिर 18 गते अनुसन्धानका लागि काठमाडौँबाट चितवन लगियो। मङ्सिर 20 गते चितवनबाट रातारात कास्की लगिएको थियो, जुन विषयमा प्रहरी र गृहमन्त्रीको व्यापक आलोचना भएको थियो। मानव अधिकार हनन भएको भन्दै केही सरोकारवाला व्यक्तिले आपत्ति समेत जनाएका थिए। मङ्सिर 23 गते कास्कीमै छैटौँ पटक 4 दिनका लागि म्याद थप गरिएको थियो भने मङ्सिर 24 गते अनुसन्धानका लागि पोखराबाट रविलाई पर्सा लगिएको थियो। अहिले पुनः रविलाई कास्की पुर्याइएको छ।